एउटा बाउले पैसाको लागि आफ्नै छोरीलाई अरूसँग सुत्न पठाउँछ।
ल आज यो मान्छेसँग सुत है, आज त्यो मान्छेसँग सुत है भन्न थाल्नुभयो। पैसाको लागि मम्मीलाई पनि आफ्नो साथीहरूसँग सुताउनुहुन्थ्यो।
र त्यति मात्रै होइन, उसले पैसाकै लागि आफ्नो श्रीमतीलाई समेत अरूसँग सुत्न पठाउँछ। यो घटना अहिले सामाजिक सञ्जालतिर निकै चर्चामा छ। एउटा छोरीले आफ्नो बाबालाई आँखा चिम्म गरेर विश्वास गर्छिन्, तर यो घटनाले गर्दा म पुरुष हुँ भन्न पनि मलाई शरम लागिरहेको छ। जब छोरीहरू आफ्नै घरमा सुरक्षित छैनन् भने बाहिर गएर कसरी सुरक्षित हुन्छन्? कतिपयले यी चेलीलाई नराम्रो पनि भन्न सक्छन्, तर वास्तवमा म यी चेलीलाई सलाम गर्छु। कतिपय चेलीहरूले आफ्नै बाबुले गरेको हरकतले र आफ्नै बाउलाई बचाउनको लागि भित्रभित्रै आवाज दबाएर बसेका हुन्छन्, तर उनले भने न्याय खोज्नको लागि यसरी लडिरहेकी छिन्। म तपाईँलाई बिन्ती गर्छु, हामीले घन्टौँसम्म नचाहिने भिडियोहरू हेर्छौँ, सेयर गर्छौँ, तर आज एउटा छोरीलाई न्याय चाहिएको छ, तर कसैले पनि वास्ता गरेका छैनन्। ठुला ठुला सामाजिक कर्ताहरू समेत बोलेका छैनन्, पत्रकारहरूसम्म यो भिडियो पुगेको छैन। आउनुहोस्, तपाईँ हामी सबै मिलेर उनको न्यायको लागि आआफ्नो ठाउँबाट लडौँ।